लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान नेपालमा पनि सुरु। कुनै एक महिला राष्ट्रको उच्च तहमा पुग्दैमा महिला सहभागिताको सुनिश्चित भई समानता आएको मान्ने अवस्था भइ नसकेको प्रधानमन्त्रीको भनाई। विषम परिस्थितिमा गठित वर्तमान सरकार सुरक्षाको त्रासदीपूर्ण अवस्थालाई सामान्य बनाउन सफल भएको गृहमन्त्रीको विश्वास। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट देश फर्न भारत सरकारलाई बंगलादेशको आग्रह। प्रधानमन्त्री सुशीला कार्कीले महिलाका सन्दर्भमा बनेका राम्रा कानून कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज प्रधानमन्त्री कार्यालयमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको शुभारम्भ समारोहमा प्रधानमन्त्री कार्कीले कुनै एक महिला प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सीमा बस्दैमा महिलाको सहभागिता सुनिश्चित भई समानता आएको मान्ने अवस्था नभएको बताउनुभयो।
महिला समानताका कुरामा जति कानुन छ हामी कार्यान्वयनमा कमजोर छौँ। एउटा प्रधानमन्त्रीले कुर्सीमा बस्दा, एउटा राष्ट्रपतिले नेपालको कुर्सीमा बस्दा पूर्ण समानता भयो भनेर मान्न सकिँदैन। समानता त्यतिखेर आउँछ जब मानिसले भोट दिएर प्रत्यक्षमा महिलाहरूलाई निर्वाचनमा ल्याएर जब प्रधानमन्त्रीको कुर्सीमा राख्छन् अनि मात्रै समानता भएको मानिन्छ। पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। गर्नुपर्ने कुरा के थियो भने महिलाको विरुद्धमा एउटा पार्टीको छ भने अर्को पार्टीको महिला उठाए त महिला आइहाल्छ। सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। महिलाहरूको गुनासो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, त्यो चाहिँ गर्न हुँदैन। राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि। त्यो ठाउँमा पुग्नलाई निर्णायकमा पोस्टमा पुगे पनि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्।
महिलाहरू राजनीति मार्फत नीति निर्माण तहमा पुग्न सके मात्रै महिलाका सवालमा निर्णय गर्न सकिने बताउनुहुँदै प्रधानमन्त्री कार्कीले समाजमा महिलामाथि हुने हिंसा निवारण गर्न समाजलाई जगाउनु पर्नेमा जोड दिनुभयो। अझै पनि ग्रामीण क्षेत्रका महिलाहरू कष्टकर जीवन जिउन विवश भएको बताउनुहुँदै प्रधानमन्त्री कार्कीले समाजमा महिला पुरुष समान हुन् भन्ने भावना विकास गराउनु पर्ने विचार व्यक्त गर्नुभयो। यस अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव लक्ष्मी बस्नेतले महिलाहरूको आर्थिक सशक्तिकरणका लागि सरकारले विभिन्न कार्यक्रम गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले प्रविधिको दुरुपयोगबाट महिला तथा किशोरीहरूमाथि हिंसा बढेको भन्दै लैङ्गिक हिंसा विरुद्धको अभियानलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बदलिदो परिवेशमा प्रविधिको विकाससँगै महिला तथा बालबालिकामाथि हुने डिजिटल हिंसा रोक्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज शुभारम्भ गर्दै उहाँले महिला र बाल बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्यका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। यस वर्षको यो दिवसको विश्वव्यापी नारा सान्दर्भिक रहेको भन्दै उहाँले डिजिटल दुनियाँ अब दैनिक जीवनभन्दा अलग नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय साइबर सुरक्षा केन्द्रले जनचेतना वृद्धिका काम गरिरहेको र हालै राष्ट्रिय एआई सेन्टरको स्थापना हुनुले डिजिटल नेपाल निर्माण प्रतिको सरकारको प्रतिबद्धता प्रतिबिम्बित भएको बताउनुभयो। डिजिटल हिंसा विरुद्धको लडाई सरकार एक्लैले जित्न नसक्ने भन्दै मन्त्री खरेलले कानूनी र नीतिगत ढाँचालाई बलियो बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। गृहमन्त्री ओम प्रकाश अर्यालले सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राखी जेनजी युवाहरूबाट गत भदौ 23 र 24 गते भएको प्रदर्शन पश्चात विषम परिस्थितिमा यो सरकार गठन भएकाले नै यो त्रासदीपूर्ण अवस्थालाई पार लगाउँदै सुरक्षाको अवस्थालाई सामान्य बनाउन सरकार सफल भएको बताउनु भएको छ। गृह मन्त्रालय र आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशद्वारा आज रूपन्देहीको भैरहवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री अर्यालले अहिलेको सामान्य परिस्थितिमा आइपुग्न सबैको अथक प्रयास र मेहनतको महत्वपूर्ण प्रयासका कारण मात्र शान्ति सुरक्षाको सामान्य अवस्था सम्भव भएको बताउनुभयो। मन्त्री अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको रहेको बताउनुभयो। सुरक्षा गोष्ठीले सबैलाई आश्वस्त पार्ने गरी निर्वाचनको सुरक्षा तयारी गर्नेमा समेत आफू विश्वस्त रहेको मन्त्री अर्यालले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तोकिएकै मिति फागुन 21 मा निर्वाचन हुने बताउनु भएको छ। मन्त्री खरेलले राजनीतिक दलहरू पनि तयार छन्, निर्वाचन आयोगले पनि सबै तयारी गरिसकेको छ, त्यसैले तोकिएकै मितिमा निर्वाचन हुने कुरामा कुनै आशंका छैन भन्नुभयो।
नेपाल पत्रकार महासंघ दोलखा शाखाले आयोजना गरेको स्वागत तथा भेटको कार्यक्रममा मन्तव्य व्यक्त गर्नुहुँदै संचार मन्त्री खरेलले मतदाता नामावलीमा नाम दर्ता गर्ने काम उत्सवको रूपमा अघि बढेको बताउनुहुँदै 8 लाख भन्दा बढी मतदाता थपिएको जानकारी दिनुभयो। मन्त्री भएपछि पहिलो पटक आइतबार गृह जिल्ला दोलखा पुग्नुभएका मन्त्री खरेलले जिल्ला स्थित कार्यालय प्रमुखहरूसँग भेट गर्नुका साथै आफूले अध्ययन गरेको कालिन्चोक गाउँपालिका स्थित कालीनाग माध्यमिक विद्यालय सुनखानीले आयोजना गरेको बधाई तथा अभिनन्दन कार्यक्रममा समेत सहभागी हुनुभएको थियो। नेपाल सरकारको मुख्य सचिवमा सुमन राज अर्याल नियुक्त हुनुभएको छ। नवनियुक्त मुख्य सचिव अर्यालले आजदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रक्षा सचिव अर्याललाई 29औं मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। मुख्य सचिव एकनारायण अर्याल 58 वर्ष उमेर हदका कारण आजदेखि अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। नवनियुक्त मुख्य सचिव सुमन राज अर्याल 2083 असार 26 गतेसम्म जिम्मेवारीमा रहनुहुनेछ। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध पुनर्स्थापनाको माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर गरेको छ। विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौलाले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको दावी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित रिट दायर गरिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनपछि भदौ 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्नु भएको थियो। नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौट गर्न सो पार्टीको संगठन विभागले 5 बुँदे निर्देशन जारी गरेको छ। पार्टी स्थायी कमिटी सदस्य एवं संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले प्रतिनिधि चयनको निर्वाचन प्रक्रियामा प्रवेश गर्नुभन्दा पहिला सम्बन्धित निर्वाचन क्षेत्रको अन्तिम मतदाता सूची अनिवार्य रूपमा प्रकाशन गर्नुपर्ने बताउनुभयो। त्रेता युगमा मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर भगवान राम र सीताको पूजा आराधना गर्नुहुँदै यो पर्वले राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताको भावना थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले पवित्र
पोखरी र जन्तेढुङ्गा गाउँपालिकालाई जोड्ने हुवा खोलामा पक्की पुल बनेपछि स्थानीय हर्षित भएका छन्। बरापोखरी 5 र जन्तेढुङ्गा गाउँपालिका 1 को बीचमा पर्ने खोलामा 2081 साल मंसिर महिनामा शिलान्यास भएको सो पुल एक वर्ष अगावै निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। कोशी प्रदेश सरकारले कोशी प्रदेशमा अहिलेसम्म निर्माण सम्पन्न गरेको मध्ये यो पुल सबैभन्दा लामो पुल हो। सो ठाउँमा पुल नहुँदा स्थानीय बासिन्दाहरू यसअघि खोला तरेर वारीपारी गर्ने गर्दथे। पुल बनेपछि निकै सुविधा भएको बरापोखरी गाउँपालिका 6 का डिकबहादुर खड्काको भनाइ छ।
यो बाटो आकर बोकेर रुँदै रुँदै हिँड्थ्यौँ, यहाँ बास बस्थ्यौँ। यो खोलाले कति बगायो, अनि उकालो हिँड्दाखेरि आज हामीले यो देख्न पाउँदाखेरि खुसी लाग्दो छ।
यसैगरी जन्तेढुङ्गा गाउँपालिका 1 की लीला माझीले पनि पुल बनेपछि आवजावतमा सहज भएको बताउनुभयो।
हामीलाई यो पुल बनेपछि धेरै फाइदा भएको छ। यहाँ यताबाट रोड लाँदाखेरि बर्खाको टाइममा खोला बढ्थ्यो, गाडीहरू हिन्डुल गर्दैन थियो क्या, धेरै समस्या हुन्थ्यो। अहिले यो पुल लागिसकेपछि हामीलाई धेरै सजिलो भएको छ।
148 मिटर लम्बाइ तथा 8 मिटर चौडाइ रहेको सो पुल 2083 सालको कार्तिक महिनाभित्र निर्माण गर्नुपर्ने सम्झौता भए पनि एक वर्ष अगावै निर्माण सम्पन्न भएको छ। पुलको कुल लागत 14 करोड 58 लाख रुपियाँ रहेको छ। त्यस्तै आवजावतमा सहजताका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय कोशी प्रदेशले सो खोलाको पुल निर्माण स्थल नजिक रहेको सुनकोशी नदीमा बेली ब्रिज निर्माणका लागि काम सुरु गरेको छ। उदयपुर र खोटाङ जिल्लालाई जोड्ने बंसिला घाट स्थित सुनकोशी नदीको झुलुङ्गे पुल नजिक निर्माण सुरु गरिएको बेली ब्रिज पुस 1 गतेबाट सञ्चालनमा आउने पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले जानकारी दिनुभयो।
बङ्सिला घाटको बेली ब्रिजको लागि हामीले एक महिना अगाडि टेन्डर खुलाएको थियौँ। त्यसको ओपनिङ केही दिन अगाडि भएर यो 58 मिटरको बेली ब्रिज हो। यसलाई चाहिँ हामीले एक महिनाभित्रमा सम्पन्न गर्ने, आवत जावतमा जुन समस्या भइरहेछ त्यो समाधान हुने लक्ष्य लिएका छौँ।
बेली ब्रिज जडान भएपछि सवारी साधन सञ्चालनमा आउँदा उदयपुर, खोटाङ तथा भोजपुर जिल्लाका बासिन्दालाई तराईका जिल्लासम्म आवजावत गर्न सहज हुने देखिन्छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौडाका तत्कालीन निमित्त निर्देशक डाक्टर अर्जुन प्रसाद सापकोटा सहित 7 जना विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 14 स्याउलेमा जंगली हात्तीको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ।
जेनजी प्रदर्शनका क्रममा महानगरीय प्रहरी कार्यालय काठमाडौँबाट लुटिएका 2 थान पेस्तोल सहित प्रहरीले झापाको दमकबाट 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 2 थान पेस्तोल र 20 राउन्ड गोली समेत बरामद गरेको छ। देशका विभिन्न जिल्लामा प्रहरीले एकै दिन 13 जनालाई अवैध तथा नियन्त्रित लागू औषध सहित पक्राउ गरेको छ। कास्की, दाङ, बर्दिया, मकवानपुर, झापा, सुनसरी, मोरङ र बाँकेमा गरिएको जाँच, निगरानी तथा घर तलासीका क्रममा ब्राउन सुगर, खैरो हेरोइन, ट्रामाडोल, स्पास्पेन लगायत लागू औषध सहित उनीहरू पक्राउ परेका हुन्। बैतडीको पाटन नगरपालिकामा निर्माण गरिएको ट्रमा सेन्टर आवश्यक जनशक्ति र उपकरणको अभावमा सञ्चालनमा आउन सकेको छैन। दुर्घटनामा परी घाइते भएकाहरूको आकस्मिक उपचारका लागि ट्रमा सेन्टर निर्माण गरिएको भए पनि लामो समयदेखि सञ्चालनमा आउन नसक्दा सेवाग्राहीले सेवा पाउन सकेका छैनन्। बैतडीबाट संवाददाता कृष्ण विष्टको यो रिपोर्ट।
ट्रमा सेन्टरका लागि भवन निर्माण भएको 3 वर्षभन्दा बढी भइसक्यो। सडक लगायत अन्य विपदजन्य दुर्घटनामा घाइते भएकाहरूको आकस्मिक उपचारको लागि सहजता ल्याउन भन्दै निर्माण गरिएको ट्रमा सेन्टरमा जनशक्ति र उपकरणको व्यवस्थापन हुन नसक्दा सञ्चालनमा आउन सकेको छैन। सिद्धेश्वर स्वास्थ्य चौकीका सिनियर अहेब जयराज भट्ट।
विभिन्न किसिमका सडक दुर्घटनाहरू समय समयमा भइरहेका छन् र कुनै व्यक्तिको त आपतकालीन उपचार पाउनुपर्ने अवस्था हुन्छ। कमसेकम एक्सरे गरेर त्यसको भित्रको अवस्था चाहिँ कस्तो छ बिरामीको हेरेर न्यूनतम प्राथमिक उपचार गरेर पठाउन सकेमा झन् राम्रो हुन्थ्यो भने हाम्रो चाहिँ यहाँ भवन बनिसकेको अवस्था छ र बेडहरू पनि हामीले फिट गरिसकेका अवस्था छ। त्यसमा चाहिँ जनशक्तिको व्यवस्थापन र एक्सरे मसिनको व्यवस्थापन भइदिएमा यहाँका जनताहरूले थप सेवा सुविधा पाउँथे।
जिल्लाको पाटन नगरपालिका 8 को खोड्पेमा ट्रमा सेन्टरका लागि निर्माण गरिएको संरचना प्रयोगविहीन छ। सेन्टरमा विशेषज्ञ चिकित्सक सहित अत्याधुनिक उपकरण राखिने बताइएको थियो, तर त्यसको व्यवस्थापन अझै हुन सकेको छैन। नगरपालिकाले उपकरण खरिद र जनशक्ति व्यवस्थापन गरी ट्रमा सेन्टर सञ्चालनमा ल्याउन सक्ने अवस्था नरहेको पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले व्यवस्थापन गर्न प्रदेश र संघीय सरकारलाई पटक पटक आग्रह गर्दै आएको भए पनि उपलब्ध हुन नसकेको पाटन नगरपालिका 8 का वडाध्यक्ष हरिश विष्टले बताउनुभयो।
केही उपकरणहरू यहाँ आइसकेको, प्रदेश सरकारबाट चाहिँ दिइसकेको र केही उपकरणहरू नआएको अवस्था छ। यो सञ्चालन गर्नुको लागि कर्मचारी पठाइदिनु हामीले विभिन्न समयमा पहल चालेको अवस्था पनि हो। छिटोभन्दा छिटो बनाइसकेको संरचनामा कामहरू अगाडि बढाइयोस्, सेवा दिइयोस् भन्ने हेतुले बारम्बार पहल चालेका छौँ।
Spinal backboard, AED machine, oxygen concentrator, patient monitor र 15वटा बेडसिट ट्रमा सेन्टरमा रहेका छन्। विशेषज्ञ चिकित्सक सहितको ट्रमा सेन्टर सञ्चालनमा ल्याउन सके बैतडी सहित बझाङ र दार्चुलाका नागरिकहरूलाई सहज हुने अपेक्षा गरिएको छ। कृष्ण विष्ट, रेडियो नेपाल, बैतडी।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश सरकारले मृत्युदण्डको सजाय पाएकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई आफ्नो मुलुक फर्काइदिन भारत सरकारलाई पुनः आग्रह गरेको छ। भारतीय विदेश मन्त्रालयले पुनः औपचारिक पत्र पठाएर बंगलादेश सरकारले गत वर्ष भएको विद्यार्थी आन्दोलनमा अधिक बल प्रयोग गरेको घटनामा दोषी ठहर भएपछि हसिनालाई आफ्नै मुलुक फर्काइदिन आग्रह गरेको हो।
प्रधानमन्त्री सुशीला कार्कीले महिलाको सन्दर्भमा बनेका राम्रा कानून कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज प्रधानमन्त्री कार्यालयमा लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको शुभारम्भ समारोहमा प्रधानमन्त्री कार्कीले कुनै एक महिला प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सीमा बस्दैमा महिलाको सहभागिता सुनिश्चित भई समानता आएको मान्ने अवस्था नभएको बताउनुभयो। महिलाहरू राजनीति मार्फत नीति निर्माण तहमा पुग्न सके मात्रै महिलाका सवालमा निर्णय गर्न सकिने बताउनुहुँदै प्रधानमन्त्री कार्कीले समाजमा महिलामाथि हुने हिंसा निवारण गर्न समाजलाई जगाउनु पर्नेमा जोड दिनुभयो। अझै पनि ग्रामीण क्षेत्रका महिलाहरू कष्टकर जीवन जिउन विवश भएको बताउनुहुँदै प्रधानमन्त्री कार्कीले समाजमा महिला पुरुष समान हुन् भन्ने भावना विकास गराउनु पर्ने विचार व्यक्त गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राखी जेनजी युवाहरूबाट गत भदौ 23 र 24 गते भएको प्रदर्शन पश्चात विषम परिस्थितिमा यो सरकार गठन भएकाले नै यो त्रासदीपूर्ण अवस्थालाई पार लगाउँदै सुरक्षाको अवस्थालाई सामान्य बनाउन सरकार सफल भएको बताउनु भएको छ। गृह मन्त्रालय र आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशद्वारा आज रूपन्देहीको भैरहवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै।
गृहमन्त्री अर्यालले अहिलेको सामान्य परिस्थितिमा आइपुग्नु सबैको अथक प्रयास र मेहनतको महत्वपूर्ण प्रयासको कारण मात्र शान्ति सुरक्षाको सामान्य अवस्था सम्भव भएको बताउनुभयो। मन्त्री अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारमा रहेको बताउनुभयो। सुरक्षा गोष्ठीले सबैलाई आश्वस्त पार्ने गरी निर्वाचनको सुरक्षा तयारी गर्नेमा समेत आफू विश्वस्त रहेको मन्त्री अर्यालले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बदलिदो परिवेशमा प्रविधिको विकाससँगै महिला तथा बालबालिकामाथि हुने डिजिटल हिंसा रोक्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको आज शुभारम्भ गर्दै उहाँले महिला र बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्यको लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। यस वर्षको यो दिवसको विश्वव्यापी नारा सान्दर्भिक रहेको भन्दै उहाँले डिजिटल दुनियाँ अब दैनिक जीवन भन्दा अलग नरहेको बताउनुभयो। प्रविधिले सिकाइ र कामलाई सहज बनाए पनि धेरै महिला तथा किशोरीको लागि यो क्षेत्र अझै पनि जोखिमपूर्ण र असुरक्षित रहेको औल्याउँदै मन्त्री खरेलले संचार मन्त्रालयको लक्ष्य पूर्वाधार निर्माण र सेवा विस्तारमा मात्र सीमित नभई प्रत्येक नेपाली नागरिकको लागि सुरक्षित, समावेशी र सशक्तिकरण गर्ने डिजिटल इकोसिस्टम निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध पुनर्स्थापनाको माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर गरेको छ। विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौलाले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको दावी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित रिट दायर गरिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनपछि भदौ 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्नु भएको थियो। बंगलादेश सरकारले मृत्युदण्डको सजाय पाएकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई आफ्नो मुलुक फर्काइदिन भारत सरकारलाई पुनः आग्रह गरेको छ। भारतीय विदेश मन्त्रालयले पुनः औपचारिक पत्र पठाएर बंगलादेश सरकारले गत वर्ष भएको विद्यार्थी आन्दोलनमा अधिक बल प्रयोग गरेको घटनामा दोषी ठहर भएपछि हसिनालाई आफ्नै मुलुक फर्काइदिन आग्रह गरेको हो। स्वतन्त्र न्यायालयबाट दोषी ठहर भएर सजाय तोकिएकी पूर्व प्रधानमन्त्री हसिनालाई बिना शर्त विलम्ब फिर्ता गर्न भारतलाई आग्रह गरिएको बंगलादेशको विदेश मन्त्रालयले जनाएको छ। विद्यार्थी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री हसिना भारत निर्वासन हुनुभएको थियो।
अधिवेशनका लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। प्रदेश मन्त्री परिषदले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक, प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक र दलित समुदायको अधिकार सुनिश्चित गर्ने विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले चालू आर्थिक वर्षको पहिलो 3 महिनाको विकास खर्च कम देखिनुको मुख्य कारण सरकारी बजेट रोक्का हुनु रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आजको बैठकमा मन्त्री घिसिङले 3 मन्त्रालय अन्तर्गत 1 खर्ब 95 अर्ब रुपियाँ बराबरको बजेट रोक्का हुँदा अधिकांश काम प्रभावित भएको बताउनुभयो। मन्त्री घिसिङले बजेट रोक्कासँगै जेनजी आन्दोलन र विभिन्न परियोजना स्थलमा काम बन्द हुनुले प्रगतिमा कमी देखिएको पनि स्पष्ट पार्नुभयो। सरकारले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त घर र संरचनाको पुनर्निर्माण अघि बढाएको छ। क्षतिग्रस्त सरकारी र निजी संरचनाको पुनर्निर्माणमा सरकारले औपचारिक रूपमा काम अघि बढाएको शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले जानकारी दिनुभएको हो। सिगदेलका अनुसार आन्दोलनका क्रममा करिब 2200 घर एवं संरचनामा क्षति पुगेको थियो, जसमध्ये 1300 सरकारी भवन छन्। मन्त्रालयले क्षतिग्रस्त संरचना मध्ये 600 संघीय भवन पुनर्निर्माणको जिम्मा लिएको छ। नेपाल चीन जोड्ने रसुवागढी स्थित नाकामा निर्माणाधीन बेली ब्रिज तयारीको कामले तीव्रता पाएको छ। दैनिक 30 देखि 35 जना चिनिया कामदार सहितको प्राविधिक समूह आधुनिक उपकरणको समेत प्रयोग गरी उच्च प्राथमिकताका साथ निर्माण प्रक्रियामा जुटेसँगै मितेरी पुलका रूपमा परिचित सो बेली ब्रिज अब छिट्टै बन्ने अवस्थामा पुगेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौडामा कोभिड-19 का लागि आवश्यक व्यक्तिगत सुरक्षा सामग्री खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै मुद्दा दायर गरेको छ।
अनियमितता र मिलोमतो मार्फत सरकारी कोषमा हानि पुर्याइएको ठहर गर्दै आयोगले 31 लाख रुपियाँ भन्दा बढी बिगो कायम गरी 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 2078-79 का लागि विनियोजित 2 करोड़ रुपियाँ बजेटबाट 13 प्रकारका स्वास्थ्य सामग्री खरिद गर्न बोलपत्र आह्वान गर्दा मूल्याङ्कन समितिले कम मूल्य कबोल गर्ने फर्महरूलाई बिना कारण अयोग्य ठहर गरी बढी मूल्य प्रस्ताव गर्ने जनमुक्ति हेल्थ इन्टरप्राइजेसलाई ठेक्का दिने गैर कानूनी निर्णय गरेको ठहरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो वायु प्रदूषणका कारण भारतको नयाँ दिल्ली लगायत वरपरका क्षेत्रहरूमा हावाको गुणस्तर आज खतरनाक स्तरमा पुग्नुका साथै धुवाको बाक्लो तहले भारतीय राजधानी शहरका धेरै क्षेत्रहरू ओगटेको छ। त्यहाँको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार विशेष गरी दिल्लीको पूर्वी भागहरू र छेउछाउका क्षेत्रहरूमा वायु गुणस्तर सूचकाङ्क AQI लगभग 450 देखिएको छ, जुन वायु प्रदूषण मापदण्डको सन्दर्भमा गम्भीर अवस्था मानिएको छ। पछिल्ला केही दिनदेखि दिल्ली र यसका छेउछाउका क्षेत्रहरूमा हावाको गुणस्तर खराब हुँदा मानिसहरूलाई सास फेर्न गाह्रो भइरहेको तथा धेरै सरकारी अस्पतालहरूमा श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित बिरामीहरूको संख्या बढेको स्थानीय मिडियामा उल्लेख छ। भारतीय सिनेमाका अत्यन्त लोकप्रिय अभिनेता धर्मेन्द्रको आज 89 वर्षको उमेरमा निधन भएको छ। रोमान्टिक कमेडीदेखि उच्चस्तरीय एक्सन ब्लकबस्टरसम्म समान कौशलका साथ अभिनय गर्ने उहाँको क्षमता प्रशंसनीय मानिन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिँदै धर्मेन्द्रको निधनले भारतीय सिनेमामा एउटा युगको अन्त्य भएको बताउनुभयो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ऐन अनुसार काम नगरेको भन्दै अर्घाखाँची सिमेन्टलाई 2,05,000 बराबरको जरिवाना गरेको छ। विभागले अनुगमनको क्रममा उपभोक्ता संरक्षण ऐन अनुसार काम नगरेको पाएपछि कारबाही गरेको हो। विभागले आइतबार रूपन्देही र काठमाडौँका विभिन्न उद्योग तथा प्रतिष्ठानहरूमा एकै पटक बजार अनुगमन गरेको र कैफियत देखिएकालाई जरिवाना गरेको जनाएको छ। विभागले Tirupati food processing industries Siddharthnagar रूपन्देहीलाई पनि 2,05,000 जरिवाना गरेको छ। त्यसैगरी विभागले खानेपानीको बोतलमा तोकेभन्दा बढी शुल्क नलिन पनि निर्देशन दिएको छ। सोमबार नेपाली शेयर बजारको परिसूचक नेप्से 50.44 अंकले बढेको छ। नेप्से परिसूचक अघिल्लो दिन आइतबारको तुलनामा 1.81% बढेर 2650.66 अंकमा पुगेको छ। नेप्से परिसूचकको वृद्धिसँगै सोमबार बजारको कारोबार रकम समेत बढेको छ। सोमबार कुल 330 कम्पनीहरूका 1,42,04,000 किता शेयरहरू 7 अर्ब 3 करोड 54 लाख 80 हजार रुपियाँमा किनबेच भएका छन्। नेपाली बजारमा सोमबार सुनको भाउ तोलामा 1900 रुपियाँले घटेको छ। यस दिन सुन प्रति तोला 2,42,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुन प्रति तोला 2,44,600 रुपियाँमा कारोबार भएको थियो। सोमबार चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेर प्रति तोला 3100 रुपियाँमा कारोबार भएको छ। सरकारले आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सुरु गरेको सामाजिक सुरक्षा कोषमा झण्डै 1 खर्ब बराबरको योगदान रकम पुगेको छ। कोषमा हालसम्म योगदान रकम 95 अर्ब 44 करोड 10 लाख 56 हजार पुगेको कोषले जनाएको छ। कोषमा हालसम्म सूचीकृत रोजगारदाता 22,309 र सूचीकृत योगदानकर्ता 26,41,189 बराबर पुगेको उल्लेख छ। कोषले हालसम्म 17 अर्ब 64 करोड 88 लाख 34,684 रुपियाँ बराबरको रकम दाबी भुक्तानी गरेको जनाएको छ। एक पालिका एक औद्योगिक ग्राम कार्यक्रम अन्तर्गत पर्वतको कुस्मा स्थित पाङमा निर्माणाधीन औद्योगिक ग्राम 7 वर्षदेखि अल्पत्र परेको छ। कुस्मा नगरपालिकाको पाङमा 2076 सालमा सुरु गरिएको औद्योगिक ग्राम बजेट अभाव तथा कानुनी झमेलाका कारण अल्पत्र परेको हो। औद्योगिक ग्रामका लागि आवश्यक जग्गा अधिग्रहण गरी सम्याउने, तारबार लगाउने र पहुँच मार्ग निर्माण गर्ने काम सकिएको भए पनि वन क्षेत्रसँग सम्बन्धित कागजी प्रक्रिया, स्थानीय सहमति र प्रशासनिक ढिला सुस्तीका कारण काम अघि बढ्न नसकेको कुस्मा नगरपालिकाले जनाएको छ। औद्योगिक ग्राम निर्माणका लागि 180 रोपनी जग्गा अधिग्रहण गरी काम अघि बढाएकोमा सामुदायिक वनका रुखहरू मासिएको भन्दै डिभिजन वन कार्यालयमा उजुरी परेपछि प्रारम्भिक चरणमै काम रोकिएको हो। कुस्मा नगरपालिका 1 का अध्यक्ष खगराज पौडेलले वन तथा वातावरण मन्त्रालय एवं सरोकार भएका निकायहरू बीच समन्वय अभावका कारण योजना स्थगित भएको बताउनुभयो।
अब खेल समाचार। प्रधानमन्त्री सुशीला कार्कीले दृष्टिविहीन महिला T20 विश्वकपको उपविजेता टोलीलाई आज बालुवाटारमा आतिथ्य गरेर बधाई दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडी र टीम अधिकारीलाई निम्त्याएर प्रधानमन्त्री कार्कीले नेपाली खेलकुदका लागि ऐतिहासिक उपलब्धि हासिल गर्दै राष्ट्रिय गौरवको कथा लेखेको भन्दै टीमलाई थप प्रगतिको कामना गर्नुभयो। दृष्टिविहीन महिला खेलाडीहरूले आफ्नै प्रयासमा हासिल गरेका उपलब्धि सराहनीय रहेको भन्दै प्रधानमन्त्री कार्कीले सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गरेर सरकारका तर्फबाट पनि सहयोगको प्रयास गर्ने आश्वासन दिनुभयो। कप्तान दिपेन्द्र सिंह ऐरीको अलराउन्डर प्रदर्शनमा सुदूरपश्चिम रोयल्सले राजधानीमा जारी नेपाल प्रिमियर लीग एनपीएलमा आज कर्णाली याक्स विरूद्ध जित निकालेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 140 रनको मध्यम लक्ष्य पछ्याएको कर्णाली याक्स 19.2 ओभरमा 94 रनमा अल आउट भयो। सुदूरपश्चिमको जितमा कप्तान ऐरी ब्याटिङ र बलिङ दुवैमा चम्किए। उनले ब्याटिङ गर्दै 39 रन बनाए भने बलिङतर्फ 4 विकेट लिए। कर्णालीका लागि पवन सर्राफले सर्वाधिक 27 रन बनाए भने मार्क वाटले 17, सोमपाल कामीले 14, गुलसन झाले 13 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि कप्तान ऐरीले 4 विकेट लिए भने हरमित सिंह र अविनाश बोहराले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रन बनाएको थियो। उसका लागि कप्तान ऐरीले सर्वाधिक 39 रन बनाए भने आरिफ शेखले 27 रन जोडे। कर्णालीका लागि कप्तान कामीले 3 विकेट लिँदा 3, नन्दन यादवले 2 विकेट लिएका थिए। आजै भएको पहिलो खेलमा विराटनगर किङ्सले लगातार तेस्रो जित दर्ता गरेको छ। विराटनगरले साबिक विजेता जनकपुर बोल्ट्सलाई 9 रनले पराजित गरेको हो। त्रिवी क्रिकेट रंगशालामा विराटनगरले दिएको 136 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 9 विकेट गुमाएर 126 रन मात्रै बनाउन सक्यो। जनकपुरका लागि जन निकोल लप्टी इटनले सर्वाधिक 41 रन बनाए।
नेपाल सरकारको मुख्य सचिवमा सुमन राज अर्याल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले रक्षा सचिव अर्याललाई भोलिदेखि लागू हुने गरी मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। हालका मुख्य सचिव एक नारायण अर्याल 58 वर्षे उमेर हदका कारण भोलिबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यसैगरी मन्त्री परिषद बैठकले भैरवा स्थित विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 खारेज गर्ने निर्णय गरेको छ। बैठकले विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्ग मिटर 20 रुपियाँबाट घटाएर 5 रुपियाँ कायम गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जानकारी दिनुभयो। बैठकले युरोपियन युनियनको Green and Reliable Energy for Economic Prosperity in Nepal परियोजनाका लागि 23.58 मिलियन युरो बराबरको सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले विद्युत नियमन आयोगलाई साउथ एसिया फर इन्फ्रास्ट्रक्चर रेगुलेसनको सदस्यता लिन स्वीकृति प्रदान गर्नुका साथै भूमि सम्बन्धी अध्यादेश 9 संशोधन 2022 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने संरक्षित क्षेत्र तथा जैविक मार्गका एकीकृत भूपरिधि आयोजना लगायतका कार्यक्रमका लागि अधिकृत तहका 37 दरबन्दी स्वीकृत गर्ने पनि निर्णय सरकारले गरेको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा राजु परियार, कुमार पराजुली, सुशील श्रेष्ठ र ज्योति थापा घतानी रहेको आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रहरीले एकजनाको भने पहिचान खुलाएको छैन। अदालतमा आगजनी गर्ने अन्य केहीको पहिचान भइसकेको जानकारी दिँदै उहाँले उनीहरूलाई पनि छिट्टै कानूनी दायरामा ल्याइने बताउनुभयो। अदालतमा आगजनी गर्नेमाथि छानबिन गरी कारवाही गर्न सर्वोच्चले परिसरमा जाहेरी दिएको थियो। परिसरमा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड, आपराधिक उपद्रोहसँग सम्बन्धित 104वटा जाहेरी परेको छ। त्यसमध्ये 22 व्यक्तिगत, 66वटा सरकारी कार्यालय र 16वटा संस्थागत व्यापारिक प्रतिष्ठानको रहेको परिसरले जनाएको छ। आन्दोलनका क्रममा काठमाडौँमा मात्रै 49 जनाको मृत्यु भएको प्रहरी तथ्याङ्क छ। त्यसमध्ये 7 जनाको अझैसम्म पहिचान खुल्न सकेको छैन। सो समयमा हराएका 7 जनाको हुलिया प्राप्त भएको प्रहरीले जनाएको छ। यसबीचमा विभिन्न कसुरमा 154वटा मुद्दा दर्ता भएको, 267 जनालाई पक्राउ गरिएको, 87 जना हाजिर जमानीमा छुटेका, 113 जना हिरासतमा रहेका, 33 जना धरौटीमा छुटेका छन् भने 43 जना पूर्वपक्षका लागि थुनामा छन्।
छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 मै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताउनु भएको छ। जिल्ला समन्वय समिति दोलखाको सभा हलमा आज भएको कार्यक्रममा उहाँले सरकारले चुनावका लागि वातावरण बनाइरहेकाले चुनाव हुँदैन कि भनेर फैलाइने भ्रमलाई चिर्ने गरी काम गर्न सबै कार्यालय प्रमुखलाई निर्देशन दिनुभयो। मध्य प्रदेशका जिल्लाहरूमा मतदाता नामावलीमा नाम दर्ता गराउनेहरूको संख्या उल्लेख्य रहेको छ। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउने व्यवस्था गरिएसँगै विदेशमा रहेका नेपाली नागरिकले पनि अनलाइन मार्फत आवेदन दिएकाले नाम दर्ता हुनेहरूको संख्या बढेको हो। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
कार्तिकको सुरुदेखि मंसिरको 5 गतेसम्ममा मतदाता नामावलीमा आवेदन दिने समय हुँदाहुँदै धनुषामा मतदाता नामावलीमा आवेदन दिनबाट छुटेका एकजना मतदाता।
हमरा तऽ बनि गेलै, हमरा मम्मीके नहि छलै जानकारी। हम तऽ कहै छलियै पहिले बनल होतै, तऽ आब नहि छलै जानकारी, ताहिके लऽ कऽ नहि कहलियै। तहाँ जानकारी भेलै तऽ हम पुछलियै तऽ कहलकै नहि बनल है, ताहिके लऽ कऽ हम आइ कहलियै से चल बना दै छियै।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मध्य प्रदेशमा मतदाता नामावलीमा नाम समावेश गर्नका लागि आवेदन दिनेहरूको संख्या उल्लेख्य रहेको छ। मध्य प्रदेशका 8 जिल्लाबाट भौतिक रूपमा उपस्थित भएर मतदाता परिचय पत्रका लागि फोटो सहितको विवरण दिनेहरूको संख्या 1,08,137 जना रहेका छन्। मध्य प्रदेश निर्वाचन कार्यालय जनकपुर धामका निमित्त कार्यालय प्रमुख कृष्ण राउत।
मध्य प्रदेशबाट जम्मा 1,08,137 टोटल चाहिँ दर्ता भएको छ।
वैदेशिक रोजगारीमा यस क्षेत्रबाट ठूलो संख्यामा युवाहरू गएका कारणले राष्ट्रिय परिचय पत्रको आधारमा विवरण भर्नेहरूको संख्या ठूलो रहेको छ। पुनः मध्य प्रदेश निर्वाचन कार्यालयका कम्प्युटर अधिकृत समेत रहनुभएका निमित्त प्रमुख राउत।
यो राष्ट्रिय परिचय पत्रबाट बन्ने भएको हुनाले विदेशमा भएका जति मतदाताहरू छन् उहाँहरू भर्न पहिलादेखि नै इच्छुक हुनुहुन्थ्यो कि हामीहरू पनि भोट हाल्न पाऊ र उहाँहरूले अवसर पाएपछि राष्ट्रिय परिचय पत्रबाट भरेको हो, त्यही भएर यो बढी संख्या भएको हो। सबै अब यही एभरेजमा भयो भने 1,50,000 भन्दा माथि नै हो डाटा जम्मा राष्ट्रिय परिचय पत्र।
मध्य प्रदेशको राजधानी रहेको धनुषा जिल्लाबाट भौतिक रूपमा फोटो सहितको विवरण दिनेको संख्या 14,120 जना रहेका छन्। धनुषाका 20,900 जनाले राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता परिचय पत्रका लागि आवेदन दिएका छन्। यसको आधारमा मध्य प्रदेशमा मतदाता परिचय पत्रको लागि राष्ट्रिय परिचय पत्रको आधारमा आवेदन दिनेहरूको संख्या 1,50,000 हुने अनुमान गरिएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
लुम्बिनी प्रदेशसभाको सातौं अधिवेशन आजदेखि शुरू भएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेशसभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। प्रदेश मन्त्री परिषदले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक, प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक र दलित समुदायको अधिकार सुनिश्चित गर्ने विधेयक प्रदेशसभामा पेश गर्न स्वीकृति दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले चालू आर्थिक वर्षको पहिलो 3 महिनाको विकास खर्च कम देखिनुको मुख्य कारण सरकारी बजेट रोक्का हुनु रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आजको बैठकमा मन्त्री घिसिङले 3 मन्त्रालय अन्तर्गत 1 खर्ब 95 अर्ब रूपियाँ बराबरको बजेट रोक्का हुँदा अधिकांश काम प्रभावित भएको बताउनुभयो। मन्त्री घिसिङले बजेट रोक्कासँगै जेनजी आन्दोलन र विभिन्न परियोजना स्थलमा काम बन्द हुनुले प्रगतिमा कमी देखिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री घिसिङले हालै भारतसँग भएको विद्युत खरिद सम्झौताले सुक्खा मौसमका लागि बिजुली सुरक्षित गर्नुका साथै नेपाललाई 1 अर्ब 20 करोड़ रूपियाँ फाइदा पुगेको र त्यसमा कुनै अनियमितता नभएको स्पष्ट पार्नुभयो। बैठकमा शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवहरूले बजेट रोक्का हुँदा मन्त्रालय र मातहतका निकायहरूमा काम गर्न परिरहेको अप्ठ्यारो र खर्चमा कमी देखिएको विषयमा जानकारी गराउनुभयो।